Hello everyone, so good morning from Sailun Dolakha. बिहान नै उठेर जाने भनेको थियो आज चाहिँ 4 बजे, तर कोही उठेन। अहिले चाहिँ 5 बज्नु लागिसकेको छ। सो तातो पानी पिउँदै हिँडिरहेको छु म चाहिँ। सो गाइज, सनराइज भइसकेको छ। लाउन मन छ भने चाहिँ यहाँनिर रेन्टमा नि पाउने रहेछ है। ड्रेस चाहिँ कसरी हो?
हजुर, 300 हो बहिनी।
ड्रेस टावर चढिँदैछ। पछि अन्तिम विकल्प भनेको यस्तो गर्ने सक्नुभएछ। सैलुन चाहिँ दोलखामा पर्छ अनि यो सैलुन चाहिँ थुम्का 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 100वटा प्लस थुम्काहरू भएर चाहिँ नाम सैलुन हुन आएको अरे, त्यस्तै सुन्नमा आएको छ। अनि अहिले चाहिँ म यहाँनिर छु, पृथ्वीको नाइटो भनेर चाहिँ यहाँनिर यत्रो पृथ्वी छ है, पृथ्वीभरिको नाइटो चाहिँ हाम्रो सैलुनमा रहेछ क्या, नेपालको सैलुनमा। ल महादेव गुफातिर हिँड्यो अब हामी।
भ्लगर
जङ्गल
लान्दाङको ट्रेकमा
बाबुहरू सानो बाटो सानो
अनि
बाघ बस्ने ओह्रालो है।
बाघले आफै खोतालेर यता फर्किँदै एक नजर।
हामी चाहिँ चाइनाको ग्रेट वाल होइन, यो दोलखाको सैलुनको वाल सुरु भइसकेको छ।
नेपालको दोलखाको ग्रेट वाल
यति धेरै गुराँस छ कि, यति धेरै गुराँसको रुखमा छु कि म। छिटो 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 यहाँ नुहाएर सबैजना। Hello everyone, so good morning from Sailun Dolakha. बिहान नै उठेर जाने भनेको थियो आज चाहिँ 4 बजे, तर कोही उठेन। अहिले चाहिँ 5 बज्नु लागिसकेको छ। सो तातो पानी पिउँदै हिँडिरहेको छु म चाहिँ। And you can see the moon there. अनि यस्तो हल्का सनराइज हुन लाग्छ। यहाँ केटीहरूले पर्खिरहेछ, अरू सब गइसके। रिमझिम रिमझिममा हिँडिरहेछौँ हामी चाहिँ। That's यहाँबाट चाहिँ यस्तो सिधी सिधी जानुपर्ने रहेछ हामीहरू। ल यति उज्यालो भइसकेको छ, केटीहरू ड्याङ ड्याङ चढिरहेछन् उकालो। कति उठेर हौ यिनीहरू। के छ साथी? यसलाई चाहिँ मैले यहाँ आइपुगेर
भेटेको।
अरे टोटल्ली उज्यालो भएर देखिन्छ। ओह जाडो हेर्दाखेरि गर्मी, कपाल के भएको यो? मेरो कोही केटीहरू अघि ढिलो हिँड्नु मन लागेर फेरि छोडेर बिचमा पऱ्यो म। जङ्गलमा हिँडिँदैछ। भएन सैलुन त्यता आइपुग्दैछ। सनराइज ठिक्क भ्याउने गरी आइपुग्यो। फुल ठ्याक्क कस्तो स्याहा स्याहा भएको।
सिधै जाउँला त ल। फोटो लिउँ।
सो गाइज, सनराइज भइसकेको छ। केटीहरू तलतिर डाउन सैलुन थुम्काहरू यता छ है।
अनि
पोजिसन हेर न।
दामी सनराइज भइरहेछ, हिँड्यो। अब केटीहरूसँग यहाँ भेट्यो। अहिले आएर फोटोसुट हुँदैछ यहाँ केटीहरूको। ए अब आयो एनर्जी। आहा गाइस, यहाँ छ हाम्रो बबिता, सायरा, आरसी। के छ केटीहरू यहाँ? अब यही हो, यही हो थम्बनेल हाम्रो। आँखा खोल्नै चर्को छ घामले। कस्तो रमाइलो भइरहेको छ। ए सैलुनमा छ। मैले त सनराइज पनि भ्याएँ नि मैले त। ओए
हो भ्यायो, वाउ।
यिनीहरू बिसाइ बिसायो, म त सुई टुई टुई कुद्दै आएँ। केटीहरू नाइस भ्यू लाउन मन छ भने चाहिँ यहाँनिर रेन्टमा नि पाउने रहेछ है। ड्रेस चाहिँ कसरी हो?
हजुर 300 हो बहिनी।
ड्रेस
तपाईँको फुर्सद हुन्छ म।
ड्रेसहरू पनि पाउने रहेछ। ए सरी, हामी चाहिँ माथि गुम्बा पुग्न लाग्यौँ। केटीहरू आउने क्रम जारी छ।
हेलो, भिडियो कहिले हुँदैछ?
यता सर हुनुहुन्छ, यता म्याम हुनुहुन्छ।
डकुमेन्ट्री बन्ने छ नि।
Thank you साथी भन्नु। हाम्रो सर म्यामहरू पुरा उकालो चढ्दै हुनुहुन्छ।
सैलुङ उकालोको अब लगभग अन्तिम बिन्दुमा छौँ हामीहरू।
गल्यो आउँदैछ पुरा केटीहरू।
आइपुग्यो
आइपुग्यो, अघि आएको सर, हामी घुमिवरी सकिसक्यौँ।
हो।
यता हेर।
धन्यवाद। ल
कुन हिमालहरू रहेछ यो?
गौरीशङ्कर, यो गणेश हिमाल, सगरमाथा यता।
गौरीशङ्कर होइन, यता चाहिँ कुन भन्नुभयो?
यो गणेश हिमाल, उयो गौरीशङ्कर, यहाँ गौर पर्वत, गौरीशङ्कर, यहाँ त्यो दुइटा हो।
यता फेरि अर्को रमाइलो ग्रुप रहेछ। मेरो केटीहरू आइपुगेन त हौ, कहाँ हरायो केटीहरू? यो हावा कस्तो चिसो हावा, ओ my God, कति चिसो हावा हौ, भूत बनाइदिइसक्यो। केटीहरू नआएको देखेर फेरि कहाँ छन् तिनीहरू? नेपालको राष्ट्रिय फुल लालीगुराँस, लालीगुराँस। हामी चाहिँ यहाँ चिया खानु बसेका छौँ। यहाँ भ्यू टावर चढ्नलाई चाहिँ रुपिस 20 रुपिस पे गर्नुपर्ने रहेछ। ल यहाँ चाहिँ ब्ल्याक टी आएको छ, सर्भ बाई पुष्पा। विनमुन चिया रहेछ नि त।
खै त बुमऱ्याङ भन्छ, फोन चाहिँ कोसँग छ? कोहीसँग छैन त।
ल ल चर्स। टावर चढिँदैछ, टावर चढिँदैछ। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तै रहेछ।
नथिङ
टिकटक डेस्कटप भीमलो बनायो म।
हजुर। ओ सञ्जय, ओ कम कम कम।
ए सरी, ओइ केही छैन।
है।
ल 20 रुपियाँको टिकट हाम्रो
यता आउन यता। ओइ
ल ल, एउटा खिचिहाल, हामी हिँडिहाल्नु।
सुस्मिता, ए बुमऱ्याङ बनाउ त ओइ।
टिकट लिएर। यो त भोटमा टेक्दैन। Please come fast. Wow, यता छिरौँ है,
के को गोठ हो यस्तो साह्रो यो?
कस्तो राम्रो आउँछ। आऊ त यहाँदेखि यता
पहला छिर्नु परेन।
डाइरेक्टर, मेरो डाइरेक्टर साहेब।
खतम छ डाइरेक्ट।
मन की चोरी चोरी मेरो मनै उडी।
बा
ल भयो। सो साथीहरू, हामी चाहिँ अहिले यो सैलुनमा छौँ। अगाडिको भिडियोहरू हेरेर पनि थाहा पाइसक्नु भएछ, सैलुन चाहिँ दोलखामा पर्छ। अनि यो सैलुन चाहिँ थुम्का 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 100वटा प्लस थुम्काहरू भएर चाहिँ नाम सैलुन हुन आएको अरे, त्यस्तै सुन्नमा आएको छ। अनि अहिले चाहिँ म यहाँनिर छु, पृथ्वीको नाइटो भनेर चाहिँ यहाँनिर यत्रो पृथ्वी छ है, पृथ्वीभरिको नाइटो चाहिँ हाम्रो सैलुनमा रहेछ क्या, नेपालको सैलुनमा। सी पृथ्वीको नाइटो यहाँनिर भनेर।
उयो चुच्चो भने
यसले चाहिँ फेरि उता चुचो, पृथ्वीको नाइटो उता चुचो होला भन्दैछ, कुन चुचो भने हो भने चाहिँ नि ए यो रे क्या।
अनि यहाँ कहाँ खाँदा नाइट?
यता फेरि अर्कोजना हुनुहुन्छ भविष्यवाणी।
म एस्ट्रोलोजर हो।
अनि हामी चाहिँ बिछडिएका पीडितहरू होस्, कोही कता कोही कता, कोही टिकटक कोही के है।
हामीलाई सबलाई छोडेर गए।
हाम्रो चाहिँ डेटा नै चलाएको छैन, केही पनि छैन, जस्ट रिल्सहरू बनाउँदै फोटो पनि खिच्दैनौँ है। अनि ड्रेसहरू लगाउँदै कोही फिर्छौँ होला हामी चाहिँ। गुराँसहरू चाहिँ पुरै फुलेर पनि सकिसकेको रहेछ। यहाँ डाँडा रहेछ क्या, सबले छोडेपछि के गर्नु त होइन, यस्तै लड्दैन हौ। ऊ मेरो साथीलाई चाहिँ डर लाग्यो, त्यहीँदेखि जुम इन गर, डर लाग्यो रे। कुन गाउँ हुन् यो ढुङ्गा चाहिँ डेन्जरै रहेछ है, तर तल चाहिँ भिड के हो, कस्तो डर पोख्ने हौ। भिडियो यस्तो डेन्जर भिड छ यता भने। साथीहरू हराए, त्यहाँनिर चाहिँ गुराँस फुल्या रहेछ। ल हेरौँ, तलतिर हेरौँ गाउँ। भ्यू ढुङ्गाहरू चाहिँ यस्तो राम्रो राम्रो छ अरे। उ त्यो ढुङ्गाले चाहिँ कस्तो गरेको छ नि, यहाँ आइज सँगै आएन क्या, लु यहाँनिर गर।
ल
यसलाई फेरि डर लाग्ने भिडसँग कस्तो गरे अरे
कस्तो यस्तो हेर नि त्यहाँ हो भने
नक्कली। अब सबै साथीभाइहरू छुटेपछि अन्तिम विकल्प भनेको यस्तो गर्ने अनि भिडियो बनाउने। सबले छोडेर गए त के गरौँ, नहोइ नखिचाइ अझ यस्तो। मै तल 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 सर्दो रहेछ हौ। ओ my God, एक्लै ढेरू भयो। केटीहरू आइपुगेनन्,
छ्या, यिनीहरू त माथि हरायो कि के, मलाई कस्तो अल्छी लागिसक्यो भने। ल ल बाई बाई।
बादलहरू रन हानिरहेछ है।
अनि दिक्क लागिसक्यो भने।
दुईजना युवतीहरू मङ्की टोपी लाएको यो भ्लगर को हो यो क्युटी पाई ओप्पा साङ्गे।
मैले चाहेर लडाएको होइन कि साथी तिमीलाई। यस्तो यस्तो क्युटी पाई।
अनि हाम्रो म्याम त्यहाँ आउँदै हुनुहुन्छ,
तपाईँले प्रसाद ल्याउनु भएको थियो।
एकदम बिस्तारै आउनुहुने निलो स्कार्फ लाउने चाहिँ हाम्रो म्याम हो।
हेलो, अलि राम्रो निकाल है मेरो।
यो हर्सु साम्पाङ भ्लग है, यो चाहिँ हर्सु साम्पाङको यो मङ्की क्याप लाउने
माइसेल्फ हर्सु साम्पाङ।
हर्क साम्पाङको को पर्यो?
सैलुङदेखि चाहिँ हामी ब्याक हुँदै हो। अहिले चाहिँ यस्तै रहेछ डाँडाहरू। अब पछि चाहिँ साउन भदौतिर चाहिँ हरियाली घाँस दामी देखिन्छ होला कि। अनि चरी गोठो अरे आज चाहिँ हामी जाने। होटल गएर चाहिँ टन्न खाना खाइन्छ, टन्न खाना खाइन्छ होइन त गएर।
दुई थाल भात खाने हो।
अँ रुच्छ। मलाई त यहाँको हिजो मुडेको त खल्लो थियो क्या,
हो, मलाई नि यहीँको मन पर्यो।
रोस्ट पनि। हामी चाहिँ सैलुन चाहिँ गयौँ है। यता यो जुरे ढुङ्गा महादेव रहेछ, यताबाट जाने चाहिँ हामी त्यता चाहिँ गएनौँ। So we are going back. अघि जाँदा चाहिँ नहेरी गएको। यहाँ भीमसेनको तरबार रहेछ। ठ्याक्क तरबार चाहिँ ढुङ्गाको सेपमा यस्तो आएर यस्तो रहेछ क्या है पक्रिने।
ल्याउ तिमीलाई
बास्ना आउँछ?
आउँदैन होला।
ल महादेव गुफातिर हिँड्यो अब हामी। महादेव गुफातिर चिसो त भइगयो।
यता हेर त, भ्लगर
कति मिठो चिया खायो है।
Welcome to जङ्गल।
Harsu लान्ताङको ट्रेकमा छ है हाम्रो।
यता फेरि हामी चाहिँ छुटिएका ग्रुपहरू
मेरो बनाइदियो मेरोबाट
छुट्दै छुट्दै तिनीले। ल महादेव गुफा चाहिँ यता रहेछ।
अल्छी।
आउँदैछ केटीहरू। अब ठ्याक्क जाने यता।
हौ
महादेव गुफा जाने बाटो चाहिँ यस्तो रहेछ। फेरि सानो सानो बाबुहरू पनि गइरहेछ। बाबुहरू सानो बाटो सानो।
अनि
बाघ बस्ने ओह्रालो है।
बाघ बस्छ
तर बाघले आफै खोतालेर बनायो कि क्या हो?
गुफा चाहिँ कता हो? यो चाहिँ ओह्रालो मात्रै।
महादेव चाहिँ कहाँ हो र?
ए महादेव यहाँभित्र।
ए त्यहाँ चाहिँ के ढुङ्गामाथि ढुङ्गाबाट छिर्ने?
एक मिटरको दुलो छ क्या त, पल छ क्या त, यताबाट छिरेर त्यता निस्किन्थ्यो नि।
म त
महादेव गुफामा मैन यो हो, त्यो मान्छे छिर्ने गुफामा त्यो 12 वर्षमा कतै छिर्ने उहाँ हो परा।
यता त रातो गुराँस नहुने है, सबै पिङ्क कलर।
छेउमा नबस्नु
उयो खाँदैनौ तिमी?
यो खर्सु घाँस के हो यो?
फर्सी घाँस झ्याउ झ्याउ।
खर्सु मेरो मिति के नखाने रे?
अन्डा मेरो दिदी कोरियाबाट आएको, यस्तो किनेर ल्याएको भने।
कस्तो महँगो पर्छ यो?
महँगो पर्छ क्या। अनि खोज्नु हेर न, जङ्गलमा यति यति भेला पार्नुपर्छ। तर उयोतिर त चटपटे गलहरू यहाँ भेटिएको छ।
म त
खाली पेटमा खाइहाल्ने चटनी
म त एक
खाएपछि के हाल्ने?
मुखमा हावा भइरहेको छ, म त त्यही पनि खाइदिएँ।
यिनीहरूको चटपटे त सक्दिनँ त हामीले।
खाउन त नि के भयो त, दुईचोटि खाइसक्यौँ हामी त।
दुईचोटि।
अर्को लटायो मिठो भएपछि त छोड्ने होइन। मान्छे सैलुनमा टन्न आइराख्नु भएको छ है ग्रुपहरू।
यता फर्किँदै एक नजर।
हामी चाहिँ चाइनाको ग्रेट वाल होइन, यो दोलखाको सैलुनको वालमा छौँ होइन।
नेपालको दोलखाको ग्रेट वाल ल
आज आफै पनि आइपुग्यो।
यस्तो छ। फेरि पनि चढ्नुपर्छ अरे। 1% आयो।
गुराँसहरू छ यता। ल सैलुनको ग्रेट वाल एलु कम।
जाउँ न अब झरौँ यार।
अब हामी चाहिँ ब्याक भयौँ है यहाँदेखि चाहिँ। अब यो देखिन्न दृश्यहरू होइन।
त्यो केटीलाई मेमोरी कार्ड भएको छ भनेर थाहा छैन अरे।
तिमीलाई थाहा थियो?
थाहा थियो।
यत्रो हुन्छ कसरी भाँच्छ जस्तो लाग्ने क्या। सुरु भइसकेछ यता।
स्यामसङ छ, यसमा चार्ज गर्दैन।
होइन, मैले भन्नु खोजेको केटा र केटी, महिला पुरुष भनेर जुन छुट्टिन्छ नि समाजमा, हाम्रो समाजमा होइन, महिलाको काम यो हो, के पुरुषको काम यो हो, त्यो राम्रो लाग्छ कि राम्रो लाग्दैन?
राम्रै छ, राम्रै। हाम्रो छोरापट्टिको नाति एउटा छ, छोराको दुईवटा, छोराको एउटा तिनवटा छोरै छोरा ठुल्ठुलो भइसक्यो। अहिले 12 11मा पढ्ने। अनि एउटा छोराको चाहिँ भर्खरको 4-5।
त्यो राम्रो होइन नि त आमा, होइन? केटा र केटीमा भेदभाव भएको त राम्रो होइन नि, होइन? अहिले त नयाँ जमाना भइसक्यो, केटीहरूले पनि केटा सरह नै काम गर्न सक्छ होइन, पढ्न सक्छ, हरेक काम केटीले पनि गर्न सक्छ नि। अहिले ड्राइभर खलासी पनि केटी भइसक्यो होइन, त्यो हो नि।
भइसक्यो, भइसक्यो।
पाइलट होइन, सबै केटी।
खोज्नु राम्रो छ।
ल ल ऊ यही होटलमा।
अनि खाना कहाँ खायो? ए
थाहा थिएन, नत्र तपाईँकै होटलमा आउँथेँ नि होइन, त्यत्रोजना थियो हामी।
आउँथे, आउनु नै कहिले काहीँ आउँदाखेरि।
पछि आउँदा आमाकोमा आउँछु।
नेक्स्ट टाइम है त आमा, ल तपाईँले टाइम दिनुभयो।
हस् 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 बाबु, हस् हस्।
7 बजी छ र।
आफ्नो रुममा बसिसक्यो केटीहरू।
उतातिर चाहिँ फेरि हुन्छ होला।
घरको याद आएपछि यस्तो हुन्छ रहेछ। ढुङ्गा रेडी छु अहिले चाहिँ म। सो यो चाहिँ खरी ढुङ्गा हो रे। यस्तो मजाको छ ढुङ्गै ढुङ्गा। मासतिर छौँ, गइनँ मासतिर। This is खरी ढुङ्गा। मैले त खरी ढुङ्गा त यस्तो लेख्छ भन्ने सुनेको। हो र। ए खरी ढुङ्गाले लेख्छ है, लेख्छ है खरी ढुङ्गाले चाहिँ। ल फोटो खिच्नु बोलाइसक्यो। ओए
आरुसी, मेरो एउटा फोटो खिच्देऊ न यार।
फोटो खिचेको।
जाउँ जाउँ।
के भयो रे?
धेर बाँध्नु हुँदैन, धेर फुचुक चलाउनु हुँदैन है तपाईँ, यिनीहरूलाई गएर बस्दैन।
ठुलो स्पेस खाली थियो होला नि त।
यो त फोन दाइ भाइ साथीभाइहरू हेर्नु छैन, फोन एक्लै बनाएर मलाई के साह्रो
अन्त हामी पनि
उम्रिँदैको तिन पात हो यी चाहिँ हाम्रो क्लासको होइन।
को हो यो मङ्की फोटो खिच्नु नि मेरो यता आउसेको।
अहिले चाहिँ हामी वासरुम खोज्न, वासरुम हन्ट हान्न गइरहेछौँ।
ओभर पिसाबले चेपेको अवस्थामा
अनि ओभर पिसाबले यहाँ च्यापेको छ। बस चाहिँ यहाँ पर छ, एकदम राम्रो छ। यो चाहिँ हर्षुको लागि एउटा मेमोरेबल मैले सानो क्लिप खिचिदिएको छु, किनभने।
पुरा हामी चाहिँ लाली गुराँस जङ्गलभित्र आइरहेको छौँ। यो र म चाहिँ सबलाई बाटो अर्कैतिर मोडेर हौ। आमामामा गुराँस हेर्छ कस्तो राम्रो।
टिक्नु म त। फोटो खिच्देऊ न मेरो।
त्यो पागल भइसक्यो त्यो।
किन
यहाँ कति धेरै
हेर्छ त गुराँस गुराँस आऊ।
गुवास
ओ my God,
यो के बाँदर हो
चुप लाग,
म यहीँबाट भेट्छु, ऊ त्यत्रो माथि माथि चढ्छ।
कति राम्रो छ नि। न मेरो खिची चाहिँ देऊ न त्यहाँबाट, यस्तरी भइरहेछ।
ल तपाईँ के
ठाडो भयो क्या, ठाडो भयो सिधा। ए चाहिँ ठाडो भयो।
सिधा बनाइदिनु। ल के गर्न जानुभएको मिस हर्सु? फ्ल्याट लडेको चाहिँ थिएँ। उसलाई भेट्यो भने गाडी भएको ठाउँमा भन्दैछु नि।
खाम क्या खाम, गुराँस खाम।
त्यसो
यति धेरै गुराँस छ कि, यति धेरै गुराँसको रुखमा छु कि म। गुराँस नटिप्नु त भन्छ, तर के गर्नु, तल साथीभाइ छन्, एउटा त लगिदिनै पर्यो।
हो एउटा मात्र टिपेको।
ल यो चाहिँ तिमीलाई साथी न।
Thank you.
फकाएर ल्याएपछि यति त दिनु पर्यो नि। उहिले फेरि यसको एउटा झारेको, एउटा हाँगा तानेको, ती तिनवटा फुल आयो यार। साथी त भाग्यमानी नै रहेछ।
त्यहाँ म राम्रो फुल मेरो झऱ्यो, त्यहाँ म लिन जान्छु।
टिप्नु नचाही नचाही पनि तर हामीले फुल धन्य लडी।
टिप्यौँ, म फुल लिएर आउँछु।
न उतै जाने हो क्या।
ए हो, हेर्नु न।
ला कसको झऱ्यो पेपर? हामी पुरा डराई डराई टिपेको, यिनीहरूले त लाली गुराँस चाहिँ बसेको लाली गुराँस।
लाली लाली
लु हेर सब झर्छ त यार।
ल सब लाली गुराँस। चिया ब्रेक हुँदैछ यहाँनिर केटीहरूको। पुरी तरकारी खाजा आइसक्यो सबैको लागि, चिया पुरी तरकारी। हामी चाहिँ यहाँ मन्दिर जाँदैछौँ अहिले सबैजना। गाडीले भुक्क परेर oh my God भ्याल भएको छ।
अब भोलि बिहान बेसी दुख्छ होला है।
यहाँ बत्तीहरू बाल्यो, अब गयो।
खाजा खाएर यहाँ दर्शन गरेर जानु भन्नु होला है।
के रे, के भनेको?
5 बजी मात्रै खुल्ने रे कि यहाँको मन्दिर।
5 बजी मात्रै खुल्ने?
यहाँ चाहिँ बत्ती बाल्दै हो हामी, अरू चाहिँ सब लाइनमा छ, पूजा चाहिँ गरिएन।
रोडमा हिँड्ने बेला गर्छ फेरि।
पूजा सुजा मन्दिरभित्र त कसले गर्छ हौ, हेर्दा पनि राम्रो देखिन्न नि त।
ए मन्दिर हेर्नुहोस्, म यहाँ मन्दिरमा पूजा गर्न आएको छु। ल बाई।
पूजा सकियो, हामी चाहिँ अब होटेलतिर जाने, भत्र देखिन्न यता। अनि अर्को ग्रुप उता, केटी नै केटी ग्रुप भएर।
अनि पिकेको नाम छ पद्मकन्या केटी नै केटी रहेछ है भन्छ।
कस्तो भयो त यात्रा, कस्तो हुँदैछ त हाम्रो टुर? को
दिमाग छ अरे के हर्सु।
कहिले भन्यो त्यसो फेरि सम्झना चाहिँ कस्तो हुँदैछ
ठिक छ, एकदम रमाइलो भयो मन्दिरको दर्शन गरेर।
टुर?
ओइ मेरो वाला त काट्देऊ ल।
केटीहरू यहाँ फायर क्याम्प हुँदैछ अहिले, गीत बज्छ, कपिराइट पर्छ। छिटो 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 यहाँ नुहाएर सबैजना
हजुर।
जहिले अब पनिर टेस्टै गरिदिउँ न। यस्तो छ
एक्लै एक्लै सुत न पाएको बेला त कम्फर्टेबल्ली खुट्टा।
केटीहरूको बेड यति धेरै रमाइलो छ, तातो हुन्छ। मेरो चाहिँ यतापट्टि छ। हामी ल कपाल नुहाएको चिसो न चिसो यस्तो भइरहेछ। सो गुड नाइट आजलाई चाहिँ, भोलि बिहानै 4 बजी कालिन्चोकको लागि उठ्नु लाउनु भएको छ सरले। बाई।